सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। अनि सबैजनाको हालखबर के छ मलाई चाहिँ थाहा छ। कोही कोही बिरामी हुनुहुन्छ, कोही कोही सन्चै हुनुहुन्छ, कोही कोही ठस्स परेर बस्नु होला, कोही कोही खुसी भएर बस्नु होला, कोही कोहीले जबरजस्ती हेर्दै हुनुहुन्छ होला। त्यही पनि हेर्नु, सबैजनाले फुल भ्लग हेर्नु। आज चाहिँ के गर्न जाने भन्दाखेरि चाहिँ आज चाहिँ हल्का फुल्का त्यो के भन्छ अरे कपाल हल्का ठुलो भइरहेको थियो, त्यहाँ कपाल काट्न जानु लागेको। त्यही हो, हल्का फुल्का त्यस्तो खतरा चाहिँ होइन, त्यहाँ हल्का फुल्का मोडर्नहरूले हानिदिनु लागेको। कपाल पाल्छु भनेको पालौँ कि नपालौँ जस्तो लागिरहेको क्या। अब उहाँ जानेसम्म उहाँ गएपछि के हुन्छ मुड त्यस्तै हो। त्यहाँ मोडर्न मुलेट काटेर ठुलै पाल्यो भने पालेँ, नत्र पालेन भने म सिधै टक्लो पारिदिने, बज हानिदिने। त्यही हो, अब के हुन्छ त्यो त थाहा छैन। सबैजनाले हेर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु नयाँ हुन्छ सबैजनाले, नगरेकाले पनि सब्सक्राइब गर्नु, पुरानोले पनि। त्यहाँबाट अब चाहिँ यसो हिँडिदिनु लागेको कि अब चाहिँ यसो नारायण टोस छ नि त हाम्रो, त्यसलाई पर्खिँदै हो, त्यहाँ जाने हो। सो गाइज अहिले चाहिँ हामी टक्कसँग के भन्छ अरे, हामी अहिले चाहिँ हामी अघि नै म मात्र थिएँ, अहिले चाहिँ हामी भइसक्यौँ। अनि त्यहाँबाट अहिले चाहिँ बाटै बाटै हिँड्दैछौँ हल्का टक्कसँग होइन। अनि त्यही हो, अरू त के भन्ने र, हल्का कपाल काट्दिनँ भनेर हिँडेको क्या। अब त्यतातिर हल्का स्केट पार्कहरू खुलेको अरे होइन, त्यतातिर हल्का फुल्का स्केट पार्क भएको भए चाहिँ खुलेको भए चाहिँ त्यो खेलिदिने भनेको। आज शनिबार कस्तो कपालका त्यो सलुन खुलेको कि खुलेन, हेयर स्टाइल चाहिँ बब्बाल छ क्या, सही हो क्या। हिरो हो नि, अनि हिरो हो त अनि हामी यस्तै ह्यान्डसम भएको भए यार खतरा गरी पटाउँथ्यो होला। म त जस्तै ह्यान्डसम भयो त यार, कसम से यार। अब चाहिँ हल्का फुल्का हिँड्दै देखाउँ। त्यहाँबाट हल्का आकाशे पुल हो कि के भन्छ अरे, आकाश पुलै भन्छ होइन। त्यो आकाशे पुलमा चाहिँ हल्का मैले भन्दिनँ, मलाई आउने भनेको सस्पेन्सन ब्रिज त्यही हो। त्यसमा पनि हल्का मिलेछ भने त्यसमा पनि जाने सोचिरहेको। त्यही हो, अब हेर्दै जानु न, अब कति बेला के आउँछ के थाहा हामीलाई होइन, पछिको कुरा के थाहा, अहिलेसम्म के भयो भन्ने कुरो थाहा, अब के हुन्छ भन्ने केही थाहा छैन कि। त्यही भएर हेर्दै जानु। गाइज अहिले चाहिँ फाइनली हामी वामी टक्सार पुगिसक्यौँ। वामी टक्सार चाहिँ यही हो, तर हामी जाने चाहिँ अलिक पर हो। वामी टक्सार चाहिँ पछाडि हो, परबाट सुरु भइसक्यो, तर हामी जाने चाहिँ उता अगाडि नै हो, अलि अगाडि हो। त्यही भएर हिँड्दैछौँ अझै नि। त्यहाँबाट अब तपाईँहरूलाई बजारतिर हल्का बजार टाइप छ नि त, बजार छ, बजारै हो, ठुलो बजार छ। त्यहाँ बजारतिर हल्का लाल लाग्छ। त्यही भएर तपाईँलाई म आउँदाखेरि भेट्छु अब फेरि, तर भेट्यो भने उता पनि भेट्न सक्छु, हेर्दै जानु न। सो गाइज अहिले चाहिँ हामी कपाल काटेर आइसक्यौँ भनेर भन्न चाहिँ अलिक मिल्दैन, किन भन्दाखेरि बाह्र भएर आज शनिबार हो नि त, बिर्सेको कि शनिबारै सबै सलुनहरू बन्द रहेछ। अनि त्यहाँबाट भेटाइएन, कतै कपाल काटिन पनि पाइएन। अनि त्यहाँबाट हल्का मोमोसोमो खाएर हिँड्यौँ, अरू त के भन्ने र, त्यही हो, हल्का कपाल काट्न पाइएन, दुःख लागिरहेछ, मेरो झुसी भइसक्यो कि त्यही भएर। सो गाइज अहिले चाहिँ फाइनली हामी त्यो के भन्छ अरे अटो भेटायौँ होइन, अटो भेटाएर अहिले चाहिँ अटोमा जाँदैछौँ। त्यहाँबाट त्यो अटो गाडी भेटाएको थियो उता, गाडी भेटाएको थियो, तर गाडी भेटाएपछि त्यो फेरि उतै रोकियो क्या, त्यो के भन्छ पुलिसहरू के भन्छ त्यो ट्राफिक बसेको थियो कि त्यहाँ, त्यो ट्राफिकमा रोकियो, अहिलेसम्म आएको थिएन। त्यहाँबाट अटोमा आयो जाँदैछौँ हामी चाहिँ। अन्त चाहिँ म मात्र आउनु बाँकी। यस्तो छ पुलमा जाने भनेको त्यताको तल पुल हो एउटा, हो त्यहाँ जाने भनेको छेउ त आयो कि, अनि त्यही भएर अहिले चाहिँ सिधै घर जाने हाम्रो हिँड्न। सो गाइज अहिले चाहिँ यता उता सबैतिर डुलेर उहाँ पुगेर आएको क्या हामी चाहिँ। कहाँ भन्दाखेरि ऊ यो हो क्या वामी भन्ने, ऊ त्यो हल्का बजार जस्तो टाइपको देखियो नि, हो, त्यसलाई चाहिँ वामी भन्छ होइन। त्यही वामी गएर आएको हामी चाहिँ कपाल काट्ने भनेर काटेर आएको नि त, भन्न अलि मिल्दैन किन भन्दा अब भनिसकेँ नि त, बार बार भन्दा तपाईँलाई पनि रिस उठ्छ होला, मलाई पनि रिस उठ्छ, तर म भन्छु किनभने कपाल काट्ने सेलुन हुन्छ नि बन्द रहेछ क्या, त्यो बन्द रहेछ र त्यहाँबाट नकाटी आइदिएको। त्यहाँबाट के गर्ने र, त्यहाँ फर्क्यौँ, यसो हल्का फुल्का खाना खाइयो, ए खाजा खाइयो। त्यहाँबाट अब चाहिँ घरतिर फर्किँदै हो, अब चाहिँ घरै गएर भेटौँला नि त, भर्खर के भेटिराख्ने, धेरै बोल्न नि हुन्न। भइहाल्छ दाइ, ओ दाइ त्यही हो, अब चाहिँ यसो पछि भेटौँला। हेलो, मेरो गाई चढ्यो नि होइन। अनि त्यहाँबाट अहिले चाहिँ टक्कसँग म घर आएर यस्तो दबाई दिँदैछु क्या, अब भोक लागिरह यस्तो छ क्या, फेरि लथालिङ्ग के भन्नु
के
त्यहाँबाट यस्तो छ, मैले चाहिँ धेरै भयो भनिदिरहेको थिएँ। त्यहाँबाट के गर्ने, आजको लागि चाहिँ यति नै, अर्कोचोटि भेटौँ।